The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज पनि म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले मधेसी र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनले गर्ने भनेको आन्दोलन र यसको औचित्यका विषयमा संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानीको तयारी गरेको छु। श्रोता, आजका अतिथिसँग यहाँहरूलाई पनि कुनै जिज्ञासा सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541 906मा फोन गरेर टिपाउन सक्नुहुनेछ। तपाईँका सान्दर्भिक जिज्ञासालाई हामी आजका अतिथि समक्ष राख्नेछौ। संघीय गठबन्धनले 26 बुँदे अवधारणा पत्र सार्वजनिक गर्दै फेरि आन्दोलनमा जाने घोषणा गरेको छ। गठबन्धनले आजै पत्रकार सम्मेलन मार्फत आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने तयारी समेत गरेको छ। नयाँ संविधान जारी गर्ने प्रक्रियाबाट अलगिएर मधेसमा झण्डै 4 महिनासम्म आन्दोलन गरेको मधेसी मोर्चा अब फेरि केही जनजाति पार्टीसँग मोर्चाबन्दी गरेर आन्दोलनमा जाने बताइरहेको छ। 4 महिनासम्म गरेको आन्दोलनलाई सुरक्षित ढंगले अवतरण गराउन नसकेको आरोप लागिरहेको बेला संघीय गठबन्धनका नामबाट अब हुने आन्दोलनको भविष्य के होला? माग पूरा गर्ने निकासोन्मुख विकल्प के आन्दोलन मात्रै हो त? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौ। कुराकानीका लागि आजका अतिथि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादव हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
संघीय गठबन्धनले फेरि आन्दोलनको तयारी गरेको हो
हजुर,
किन?
अब पहिलो कुरा त के हो भन्दाखेरि नेपाल बुझ्नुपर्ने के हो भने नेपाल एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिको देश होइन।
अब हजुर।
यो विविधतै विविधताले भरिएको हो र यो विविधता हाम्रो मुलुकको सुन्दरता हो र त्यो विविधताभित्रको एकता र चाहिँ एकताभित्रको विविधता नेपालको भविष्य हो। तर जुन संविधान जारी भयो, यो संविधानले विगतमा मधेसी मोर्चा लगायतसँग भएको 22 बुँदे 8 बुँदे सम्झौता जो अन्तरिम संविधानमा समेत समाहित छ, आदिवासी जनजातिहरूसँग भएका सम्झौता, अन्यसँग भएका सम्झौता र पहिलो संविधान सभामा भइसकेका सहमतिहरू र अन्तरिम संविधानमा प्राप्त भएका अधिकार समेत उल्टाएर एउटा चाहिँ के छ भन्दाखेरि विभेदकारी चरित्रको, असमावेशी चरित्रको जुन संविधान निर्माण गर्यो त्यसले यो विविधतालाई आत्मसात गर्ने र सबै समुदाय, वेशभूषा, भाषा, संस्कृतिलाई समाहित गरेर एउटा समावेशीय लोकतन्त्रको दिशामा लैजाने कुरामा चाहिँ पूर्ण रूपले असफल भएको कारणले पटक पटक हामीले चाहिँ संविधान सभामा बाहिर आन्दोलनमा यी कुराहरू उठायौँ। तथापि पनि राज्यले चाहिँ के हो भन्दाखेरि पटक्कै सम्बोधन गर्न चाहेन। बरु नक्कली काममा चाहिँ के लाग्यो भन्दाखेरि संविधान आफूले जबरजस्ती जारी गरेर हेर्नुहोस्, अब यो कुनै लुकाएको कुरा होइन, संसारभरि संविधान सभामा व्यापक छलफल भएर संशोधन राखेर कमा फुलस्टपमा पनि छलफल हुन्छ। तर हामी कहाँ चाहिँ के भन्दाखेरि 4-5 जनाले तयार गर्ने, संविधान सभामा राख्ने र कोही संशोधन गर्न पाइँदैन, बोल्न पाइँदैन भनेर एकै दिनमा पास गर्ने, फास्ट ट्र्याकको नाममा सारा प्रक्रियालाई निलम्बन गर्ने कार्य जुन गरियो त्यसले के का लागि गरिएको थियो भन्दाखेरि राम्रो संविधान जनतालाई दिउँ भनेर त गरे होइन। कसैलाई राष्ट्रपति हुनु थियो, कसैलाई प्रधानमन्त्री थियो, कसैलाई सरकारमा आउनु थियो, त्यो धारणा राखेर जुन संविधान बनाइयो र बनाएको संविधान भनौँ न कारणै नहुँदै त्यसलाई चाहिँ जबरजस्ती संविधान घोषणा गर्ने, जबरजस्ती संशोधन गर्ने ले पनि प्रमाणित के गर्छ भने मुलुकमा ठूलो समस्या छ, जसको समाधान गर्नुपर्छ भन्ने कुरा देखिन्छ।
अब हजुर। अब यो हजुर हजुर यो विषयमा हामीले विगतमा पनि कुराकानी गरेका छौं। संविधान जारी गर्ने प्रक्रियाप्रतिको असन्तुष्टिका विषयमा खालि मैले यहाँलाई सोध्न के चाहे भने फेरि आन्दोलन हामी गर्दैछौं, अब कस्तो खालका आन्दोलनका कार्यक्रमहरू आउँदैछन्, के छ तपाईँहरूको तयारी?
अब हजुर, अब के भन्दाखेरि पहिलो कुरा त के भने हामीले सरकारलाई अवसर दियौँ, एक महिनाको समय दियौँ, ज्ञापन पत्र दिएर यी कुराहरू मुलुकको आवश्यकता हुन् भनेर। सरकारले कुनै वास्ता गरेन, बरु उल्टो दिशामा गयो। जस्तो राजदूतहरूको नियुक्ति हेर्नुहोस् त, चाहिँ के छ भन्दा न्यायाधीशमा हेर्नुहोस् त, न्यायालय कब्जा गर्ने हिसाबले कुनै पनि संसारमा पार्टीका टिकटबाट एमपी भइसकेका मान्छे सुप्रिम कोर्टको जस्टिस हुँदैन। त्यहाँ जस्टिस भन्ने कुरा त निष्पक्ष हुने कुरा हो नि। नेताले निष्पक्ष न्याय गर्दैन भने न्यायालय पनि आफ्नै, कार्यपालिका पनि एउटै नेतैको हातमा भने त यो मुलुक त स्वच्छ तारीमा जान्छ। तथापि अब हामीले आन्दोलन बाहेक अरू कुनै विकल्प देखाएको छैनौँ।
पक्कै पनि हजुर।
यद्यपि अन्य विकल्पहरू यदि राज्यले समस्या हल गर्छन् भने हामी खुला छौँ।
अब मैले अलिकति यहाँलाई आन्दोलनसँग जोडेर
तर अब हाम्रो आन्दोलन यहाँले सोध्नु दोस्रो पार्ट कस्तो हुन्छ भन्दाखेरि हाम्रो आन्दोलन अहिले एकदम सामान्य ढङ्गले अहिंसात्मक शान्तिपूर्ण प्रदर्शनहरूबाट अगाडि बढ्दै जान्छ।
त्यो भनेको प्रचारात्मक ढंगले अगाडि बढ्ने अथवा
र हजुर अहिले हजुर अब राज्यले चाहिँ के छ भन्दाखेरि यदि दमन गर्ने भयो भने फेरि आन्दोलनका स्वरूपहरू त्यसमाथि निर्भर गर्छ। तर अहिले हाम्रो चाहिँ के हो भने एकदम शान्तिपूर्ण अहिंसात्मक प्रदर्शनहरूबाट अगाडि बढ्ने नै हो।
तर उपेन्द्र यादवज्यू, आन्दोलन गर्ने तयारी गर्दै हुनुहुन्छ, घोषणा गर्ने तयारी गर्दै हुनुहुन्छ, तर तपाईँहरू बीचमा चाहिँ आन्दोलनका उपलब्धिका विषयमा चाहिँ बेला बेलामा समीक्षा हुन्छ कि हुँदैन? जस्तो 50 जना भन्दा बढीको ज्यान जाने गरी आन्दोलन हुँदा, 4-4 महिनासम्म आन्दोलन हुँदा त 11 बुँदे माग पूरा भएन अहिले त्यो भन्ने हुनुहुन्छ तपाईँहरू, दुईटा बुँदालाई सम्बोधन त गरियो भन्छ सरकार पक्ष। अब फेरि आन्दोलनमा जाँदै गर्दा फेरि आन्दोलनको भविष्य के?
होइन, पहिलो कुरा त दुईटा संशोधन गरेर सम्बोधन गरिएकै होइन, त्यसले सम्बोधन हुँदैन एउटा कुरा। दोस्रो कुरा के हो भन्दाखेरि आन्दोलन उठ्यो मेचीदेखि महाकालीसम्म मानव श्रृङ्खला भन्ने जो ऐतिहासिक आफैमा, र त्यत्रो शहादत दिए, त्यत्रो हाइटमा शान्तिपूर्ण आन्दोलन जनताले गर्दा पनि राज्यले सम्बोधन गर्ने दायित्व त राज्यको हो नि, आन्दोलनकारीले त सम्बोधन गर्ने होइन। राज्यले चाहिँ सम्बोधन नगर्नु भनेको चाहिँ ठुलो गैर जिम्मेवार हो। त्यस्तो ठाउँमा फेरि आन्दोलन उठ्छ, फेरि यदि सम्बोधन भएन भने त्यो विद्रोहमा परिणत हुन्छ आन्दोलन, र त्यस्तो विद्रोहले ल्याउने परिणामहरूको त्यो जिम्मेवारी चाहिँ के छ भने राज्यको हुन्छ। जनताले न्यायोचित आवाज उठाउँछ भने राज्यले सम्बोधन गर्ने उसको दायित्व र कर्तव्य हो। त्यो कर्तव्यबाट विमुख भएको, त्यो जिम्मेवारीलाई नबुझ्ने जुन किसिमको राज्यको चरित्र देखियो त्यो चरित्र चाहिँ के छ भने मुलुकको हितका लागि छैन।
तर तपाईहरूले उठाएको 11 बुँदे मागमा जुन यहाँहरूले सम्बोधन भएन भन्ने कुरा गर्नुभयो, तर धारा 42 को उपधारा 1 ले समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक सुनिश्चित गरेको छ। धारा 286 को उपधारा 1(5 ले जनसंख्यालाई पनि पहिलो भूगोललाई दोस्रो आधार मानी प्रदेशमा।
होइन, अब एउटा कुरा होइन, म यहीँनिर आउँछु। हजुर, अब यो के हो भने सकारात्मक विभेद कसका लागि गरिन्छ व्यवस्था, संवैधानिक व्यवस्था दुनियाँमा कसको लागि भएको छ? जो सबभन्दा बढी विभेदमा पारिएका छन्, उपेक्षित छन्, तिनलाई चाहिँ के छ भन्दा लागि गरिन्छ। यहाँ त के भइदियो भन्दाखेरि 15वटा 17वटा क्लस्टरमा अहिले 15वटा क्लस्टर भइदियो भन्दाखेरि त्यो भनेको सबैलाई चाहिँ के छ भन्दाखेरि समावेशी हुन्छ भनेपछि जो असमावेशी छ, जो सामाजिक आर्थिक रूपले ऐतिहासिक घटनाक्रमले पछि पारेका परिएका छन्, ती त जहिले पनि पछि रहने हो नि। त्यसको उपायता के हुने भयो?
त्यही त, जस्तो अब
त्यो भनेको देखावटी, त्यो भने एउटा देखावटी त्यो क्यामोफ्लास जस्तो मात्र भएर जाने हो नि त्यो। त्यस्तो व्यवहारमा अहिले हेरियो नि, न्यायाधीशको त्यो व्यवहार हेरियो, अहिले राजदूतहरूको नियुक्ति उल्टो भयो नि, व्यवहारमा त उल्टो भयो, त्यही पनि आफत, त्यही पनि उहाँले गरेकै व्याख्याहरू पनि गलत रहेछ भन्ने कुरा त अहिलेको सरकारले गरेका नियुक्तिहरू प्रमाणित गरेन त।
त्यो यावत त्यस्ता समस्याहरू छन्। जस्तो अब पहिले प्रमुख प्रतिपक्ष कंग्रेसले पनि त्यो कुरामा आपत्ति जनाइरहेको छ। त्यही त, जस्तो अब प्रजातन्त्र भनेको त तपाईँको एउटा प्रक्रिया हो नि त। तपाईँ एउटा प्रजातान्त्रिक मूल्य मान्यतामा विश्वास राख्ने व्यक्ति अझै पनि निकासोन्मुख विकल्प भनेको आन्दोलन मात्रै हो भनेर अगाडि बढ्दाखेरि
होइन, ठिक भन्नुभयो यहाँ। हजुर हजुर, यहाँले भन्नु ठिक हो। प्रजातन्त्र भनेको खालि चाहिँ जुलुस नारा लाउने पाउने हक मात्रै होइन। त्यो प्रजातन्त्र भनेको डेमोक्रेसी भनेको त्यहाँ दुईटा फ्याक्टर हुन्छ, एउटा लिबर्टी, अर्को इक्वालिटी। इक्वालिटी बिनाको, समानता बिनाको स्वतन्त्रताको कुनै अर्थ हुँदैन र स्वतन्त्रता बिनाको समानताको पनि अर्थ हुँदैन। अब समानतामा अवसरमा समानता, अधिकारमा समानता र न्यायको पहुँचमा समानता महत्त्व राख्दछ, अनि त्यो लोकतन्त्र हुन्छ। त्यही कुरालाई त्यसैको लागि त्यो भएन नेपालमा, त्यसैलाई चाहिँ त्यसैले प्राप्त गर्न हो लोकतन्त्र। अब हाम्रो जस्तो मुलुकमा राजनीति मात्र होइन, सामाजिक लोकतन्त्र पनि हुनुपर्छ, आर्थिक लोकतन्त्र पनि हुनुपर्छ। र लोकतन्त्रमा समानता, अवसरमा समानता, न्यायमा पहुँचमा समानता र अधिकारमा समानता हुन्छ। यहाँ अधिकारमा समानताको कुरा गर्यो, तर अवसरको समानता नभएपछि, समावेशिता नभएपछि, आम जनताका विपन्न वर्गका पहुँच न्यायमा नहुन सकेपछि त्यो लोकतन्त्र कस्तो लोकतन्त्र हुन्छ भन्नुहोस् त?
तर तपाईले यस्तो कुरा गरे पनि अब कतिपय बुद्धिजीवीहरू, कतिपय जाने बुझेकाले अहिले नेपालको संविधान यति उत्कृष्ट भयो समानताको विषयमा अथवा स्वतन्त्रताको सन्दर्भमा हेर्ने पनि, जस्तो अहिले राज्यको मुख्य तीन निकायमा चाहिँ महिला सहभागिता छ, त्यो विश्वमा एकदमै उदाहरणीय छ।
होइन, त्यो त अब एउटा जसले संविधान बनाए होइन, म एउटा यहाँ त हजुर होइन, म आउँदैछु मजाले। अब नागरिकतामा महिला, सुन, महिलाको पनि कुरा आउँछ। महिलाको के छ भनेदेखि नागरिकतामा लैङ्गिक असमानता छ, महिलाहरूले उठाइरहेका छन्। अर्को कुरा के भन्नु भन्दाखेरि जसले यो संविधान निर्माण गरे, संवाद समितिका प्रमुख थिए, तिनैले घोषणा गर्दै भने यो अधुरो ग्लास भयो। आज नेपाली कंग्रेसले ठुलो भनिरहेको छ यो संविधान हतारमा गरेर गल्ती भयो भनेर भन्दाखेरि अब जसले घोषणा गरे, अर्को कुरा जसले घोषणा गरे तिनी पनि विरुद्धमा छन् अहिले संविधानका। भनौँ न सरकारै संविधानको विरुद्धमा पनि छ। जस्तो सब प्रधानमन्त्री भएका जिम्मेवार व्यक्ति त्यही संविधानको शपथ खान्छ अनि त्यो संविधानको विरुद्धमा गतिविधि गर्छ भनेपछि यो संविधान त उत्कृष्ट होइन, निकृष्ट भन्ने लायक त पनि छैनन् भन्ने कुरा त्यो साबित हुँदैन। अर्को कुरा के भने संविधान जारी गर्न त मुलुकमा खुसियाली हुनुपर्थ्यो, सारा जनता खुसी हुन्थ्यो, तर जनतालाई गोली मारेर अनि त्यसलाई दबाएर त्यो रगत रञ्जित अवस्थामा त्यो घोषणा गरिएको संविधान हो नि, त्यसलाई कसरी उत्कृष्ट संविधान भन्नु?
तर अब तपाईहरूको चाहिँ अब मैले अलिकति पछिल्लो घटनाक्रमलाई जोड्न चाहे। अब तपाईहरूको 11 बुँदे माग पहिले विगतमा जुन 4 महिनासम्म आन्दोलन भयो त्यसमा चाहिँ भारतले पनि धेरै हदसम्म साथ दियो हैन। अब अहिले आएर फेरि तपाईहरूले आन्दोलन गर्दै गर्दाखेरि कूटनीतिक रूपमा पनि यहाँहरूले छलफल गर्नु भएको छ। अबको आन्दोलनमा चाहिँ फेरि अन्तर्राष्ट्रिय समर्थन त्यो हिसाबले पाइएला अथवा आन्दोलनले त्यो उचाइ लिएला र हाम्रा माग पूरा होला भन्ने विश्वास लाग्छ तपाईहरूलाई?
होइन, एउटा कुरा के हो भन्दाखेरि होइन, निश्चित रूपमा जहाँ लोकतन्त्रको सवाल हुन्छ, जहाँ मानव अधिकारको लडाई हुन्छ, जहाँ समानताको लडाई हुन्छ, जहाँ न्यायको लडाई हुन्छ, त्यहाँ संसारको समर्थन हुन्छ, नैतिक समर्थन हुन्छ, त्यसलाई चाहिँ के छ भने त्यसलाई वैचारिक रूपले समर्थन हुन्छ। हाम्रो लडाई गलत हो भने कसैले समर्थन गर्दैन। यदि यो सही विषय हो भने संसारले त किन गर्दैन, नेपालमा गर्दैन, गर्छन् भन्ने हामी आशा छौँ।
तर त्यही त मैले अघि पनि भने, लोकतन्त्र भनेको एउटा प्रक्रिया हो। प्रक्रियाबाट गएर आफ्ना मागहरू सम्बोधन गर्ने विषयमा चाहिँ जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला।
होइन, त्यही लोकतन्त्रले, लोकतन्त्र एउटा कुरा
अब जस्तो प्रमुख दलहरूले सैद्धान्तिक एउटा सहमति पनि जनाइसकेका छन्, जस्तो तपाईँहरूको मुख्य असन्तुष्टि रहेको संघीय सीमाङ्कनको विषयमा पनि छ, पुनरावलोकनको विषयमा।
हजुर, हजुर होइन, हजुर एकदम सही कुरा हो। अब यदि जमानामा जन अफ क्यानेडीले भनेको थियो नि, लोकतन्त्र भनेको यस्तो टोपी हो जसले लगाए पनि सुहाउँछ भने जस्तो, होइन, जे व्याख्या गरे पनि जस्तो भन्ने त होइन नि। लोकतन्त्रका मूलभूत आधार र तत्त्वहरू आजको युगमा के अरे समावेशी लोकतन्त्र, सामाजिक लोकतन्त्रको युग हो। किन विविधता भएको मुलुकमा त झनै यो आवश्यकता थियो। तर एउटै भाषा, एउटै भेष, एउटै जातिको पुरानो मण्डलीय राष्ट्रवाद को नाराका साथ अगाडि बढ्ने लोकतन्त्र होइन। अहिलेको अब संहिताको कुरा गर्नुभयो, संहिता हामीले किन ल्यायौँ भन्दाखेरि नेपालमा भएका विविधतालाई केन्द्रमा नसम्भव भए प्रदेशमा, प्रदेशदेखि स्थानीय निकायसम्म एकोमोडेट गर्ने हो र सबैको पहिचानलाई स्थापित गर्ने हो, जनतालाई स्वायत्तता सुशासन प्रदान गर्ने हो, जनतालाई सबै समुदायका जनतालाई देशको नीति निर्माण र साधन स्रोत र शक्तिको पहुँचमा लैजाने हो भनेर नै संहिता ल्याइयो पहिचानका लागि। यहाँ त के गरेन, खस आर्यको पहिचान संविधानमा लेखियो, मधेसीको पहिचान, आदिवासी जातिको पहिचान लगायतको पहिचान किन नलेखेको? र त्यो लेखेको खस आर्यको पहिचान पनि गलत लेखिएको छ।
अब
एउटा कुरा भन्नु, त्यसका खण्डनहरू गरिरहेका छन्, खसले पनि गरिरहेको छ, आर्यले पनि।
होइन, यो विषयमा दुई पक्षबाटै तर्क गर्न सकिन्छ।
भन्दाखेरि भन्ने एउटा कुरा के हो भने भन्दाखेरि नेपाल एउटै एउटा म अर्को उदाहरण छु, यो विविधता भएको मुलुकमा एउटै राष्ट्रभाषा हुँदैन, एउटै सरकारी कामकाजी भाषा हुन्न।
जस्तो होइन, यहाँनिर खस आर्यलाई बढी अधिकार दिएको र मधेसीलाई चाहिँ कम अधिकार दिएको भनेर संविधानले विभेद गरेको छ कहाँनिर?
त्यसैले यस्ता विभेदकारी प्रावधान भएका संविधान, असमावेशी संविधानले कसरी लोकतन्त्रलाई अगाडि बढाउँछ?
त्यही त, कसरी असमावेशी संविधान भयो? कहाँनिर खस आर्यलाई चाहिँ बढी अधिकार दिएको र मधेसी जनतालाई चाहिँ कम अधिकार दिएको संविधानको त्यस्तै कुनै व्यवस्था प्रावधान छ?
होइन, पहिलो कुरा त होइन, अब म आउँदैछु त्यसमा। तपाईँले यहाँ सूक्ष्म ढङ्गले हेर्नु भने पहिलो कुरा त के हो भने विगतमा भएका जनयुद्ध, जनान्दोलन, मधेस जनविद्रोहको भावना के थियो भने सङ्घीय विभेद रहित सङ्घीय समावेशी लोकतान्त्रिक गणतन्त्रको नेपाल, त्यसको संविधान। अहिले संविधानको कभरै हेर्नु हो भने नेपाल संविधान भन्छ। नेपालको त्यहाँ न लोकतान्त्रिक संविधान नेपाल पनि भन्न सक्दैन, गणतन्त्र पनि भन्न सक्दैन, संहिता पनि भन्न सक्दैन। अरू प्रस्तावना जाँदाखेरि जनआन्दोलनको कुरा गरिरहेको छ, कृषक सङ्घर्ष कुरा छ, मधेस विद्रोहको कुरै गर्दैन भने त्यो गर्न चाहन्न भने मतलब मधेस विद्रोह अनिखेरि तपाईँको चाहिँ के छ भन्दाखेरि गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता कुरा रिकग्नाइज गर्न नखोजेको। अर्को कुरा के भने खस आर्यको मात्रै परिभाषित किन गर्ने र तिनको भाषालाई मात्रै सरकारी भाषा किन भन्ने? तिन धर्मनिरपेक्षता भइसकेपछि सनातन धर्म भनेर घुमाउरो पाराले चाहिँ के छन् तिनकै धर्मलाई मात्र राज्य धर्म बनाउने प्रयास किन गर्नु पर्यो? यो विभेदकारी नभइकन के हो?
अब त्यो त अब यस्तो सूक्ष्म कुराहरूलाई तपाईँहरूले चाहिँ उठाएर अहिले पनि अब अझै आन्दोलन गर्छौं भन्दै गर्दाखेरि अब भोलि यसको चाहिँ भविष्य के हुन्छ भन्ने चिन्ता पनि त लाग्छ होला नि तपाईँहरूलाई।
अनि अब अर्को कुरा राज्य पुनर्संरचना, अर्को कुरा अर्को कुरा पक्षमा जाउँ, जस्तो संहिताको कुरा आयो। संहितामा यो नेपालमा कुनै कसैले दान दिएर बकसमा त आएको होइन नि। संहितामा आउनका लागि यहाँ हजारौं मान्छेले बलिदान दिए, त्यसपछि संहिता आयो। संहिता आएको मतलब के भने स्वायत्त स्वशासन र पहिचानका आधारमा संहिता, स्वायत्तता र स्वशासन हुनुपर्ने हो। तर अहिलेको जुन प्रदेशहरू छन् ती प्रदेशहरूमा चाहिँ के छ भने न स्वायत्तता छ, न स्वशासन छ, न पहिचान छ। अनि चाहिँ के भन्दाखेरि 7वटा प्रदेशमा यहाँले भन्नु नि काम विभेद गरेको छ, त्यो 7वटा प्रदेशको संरचना जहाँ खडा गरिएको छ त्यो संरचना एउटा बाहेक 6वटा त तिनै खस आर्यको वर्चस्व, बाहुल्य र अधिपत्यलाई जसरी 240 वर्षसम्म लादेर आइएको छ त्यसैलाई निरन्तरता दिन गरे हो। नेपालमा जनजातिहरू छन्, आदिवासीहरू छन्, मधेसीहरू छन्, विभिन्न वेशभूषा संस्कृति र समुदाय छन्, त्यो कुरा त्यहाँ चाहिँ बिर्सिएको छ। अर्को यति अव्यवहारिक छ।
जस्तो त्यही त अब
अब चाहिँ के छ भन्दाखेरि तपाईँको एउटा भूगोल, एउटा भौगोलिक सुगमतालाई पनि ध्यान दिएन, सामाजिक चाहिँ संरचनालाई पनि ध्यान नदिकन मनपरी ढङ्गले गरिएको जुन छ, राज्य पुनर्संरचना आयोगले दिएका सुझावलाई पनि लत्याइएका छ। के आधारमा गर्यो भने एउटा नेताले भन्यो चाहिँ मेरो घर चाहिँ पहाडको फलाना ठाउँ, जमिनदारी चाहिँ तराईको यो जिल्ला, मेरो घर र जमिनदारी जोडिदियो। अर्कोले के भन्यो मेरो घर त्यहाँ, जमिनदारी तल झापामा, अनि यो खेत चाहिँ मेरो माथि जोडिदियो भन्ने आधारमा चाहिँ राज्य पुनर्संरचना गरेर चाहिँ मुलुक चल्छ।
तर त्यही त जस्तो अब यसका लागि वार्ता गरेर जस्तो प्रमुख दलहरू बीचमा पनि एक किसिमको जस्तो प्रधानमन्त्रीज्यूले पनि अस्ति नयाँ वर्षको अवसरमा वार्ता आह्वान गर्नुभयो, मिलेर जाउँ भन्नुभयो।
होइन वार्ता हजुर हेर्नुहोस् अब हेर्नुहोस् प्रधानमन्त्री त एउटा कुरा हामीले
अब यो विषयमा प्रमुख दलहरूसँग छलफल गरेर अगाडि बढ्ने कि अब फेरि आन्दोलन गरेर हामी चाहिँ
नेपाल, म तपाईँलाई एउटा कुरा बडो दुःखका साथ मैले भन्नुपर्छ कि नेपालको इतिहासमा यतिको गैर जिम्मेवार प्रधानमन्त्री कोही थिएन। 36 राउन्ड वार्ता भयो। प्रधानमन्त्री 9 बजे बोलाउँछन्, 12 बजे आउँछन्, 12 बजे आउँछन्, 5मा भन्छ मेरो त प्राण काम छ, हिँड्छन्। अनि अहिले 36 राउन्ड वार्ता गर्दा पनि विषयवस्तुमा शुद्ध प्रवेश गर्न नचाहने प्रधानमन्त्रीले प्रधानमन्त्री आफै टाइम दिन्छन्, आफै आउँदैनन्।
भनेपछि
यतिको वार्ताप्रति, यत्रो मुलुकको समस्याप्रति गैर जिम्मेवार प्रधानमन्त्री अहिलेसम्म नेपालको इतिहासले पाएकै थिएन।
अब कंग्रेस सभापति अहिले भारत भ्रमणमा हुनुहुन्छ, उहाँ परिवारको स्वास्थ्यका लागि त्यहाँ हुनुहुन्छ। हिजो मात्रै भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग भेटवार्ता भयो। उहाँले पनि भेटवार्तामा चाहिँ अब मधेसी मोर्चाले उठाएको बाँकी माग चाहिँ सम्बोधन हुनुपर्छ भन्ने कुराहरू राख्नुभयो। यो त तपाईँहरूको लागि चाहिँ सकारात्मक वातावरण बनिरहेको अवस्था हो नि त।
होइन, यो देशको लागि हजुर म के भन्छु भने होइन, यहाँ मैले हजुर मेरो विनम्र आग्रह के हो, हजुर मेरो विनम्र आग्रह के हो भने मधेसको सवाल भनेको मधेसीको मात्रै सवाल होइन, तपाईँको पनि यो राष्ट्रको सिङ्गो मुलुकको सवाल हो।
अब भोलि कंग्रेस नेतृत्वसँग छलफल गरेर, सबै दलसँग छलफल गरेर वार्ता र संवादबाट समस्या समाधानमा जानु पर्यो नि। पक्कै पनि।
आदिवासी जनजातिको सवाल भनेको आदिवासी जनजातिको मात्रै सवाल होइन, यो सम्पूर्ण मुलुकको सवाल हो। यो क्षेत्रीय बाहुनको पनि सवाल हो, अरूको पनि सवाल हो। सीमान्तित समुदायहरू, शिल्पी समुदाय भन्छ, दलितहरू, महिलाहरूको सवाल भनेको दलित महिलाका मात्रै सवाल होइन, यो देशको सवाल हो। यी देशका ज्वलन्त राष्ट्रिय समस्याहरू, सवालहरूलाई हल गरेर हामी अगाडि नबढिकन यो मुलुक कसरी चाहिँ त्यो शान्ति, स्थिरता र समृद्धितर्फ जान्छ?
त्यही त त्यो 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 विषयमा त्यो विकल्प भनेको जस्तो यादवजी, अब त्यो विकल्प भनेको आन्दोलन हो त अथवा वार्ता र संवादबाट मात्रै?
यो चासो त सबैको हुनुपर्छ नि। होइन, आन्दोलन भनेको अन्तिम विकल्प हो। यदि राज्य तयार हुन्छन् सम्बोधन गर्ने, ल भोलि सम्बोधन गरौँ, आन्दोलनको आवश्यकता रहन्न। तर राज्यले कमसेकम होइन, सुन यहाँ हेर्नु, यहाँले हेर्नु होला, मधेसले उठाएको आवाज त यो देशको आवाज हो नि।
सरकारले जुन वार्ता टोली पनि बनायो।
त्यसलाई दमन गर्नलाई सेना परिचालन, सशस्त्र परिचालन र घुँडादेखि माथि टाउकोमा ताकी ताकी हिंसा हत्या गर्ने काम वास्तवमा घोर मानव अधिकारको उल्लङ्घन र अन्तर्राष्ट्रिय मानवीय कानुनको समेत उल्लङ्घन नेपालको सरकारले गरे हो नि।
हजुर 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 अध्यक्षज्यू,
अनि त्यहाँनिर त्यत्रो गर्ने राज्यले सजिलै गरी सम्बोधन गर्ला नि त।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिनेछौं। एकैछिन कार्यक्रममा छोटो व्यापारिक विश्राम लिने बेला भएको छ। श्रोता, आज मैले मधेसी र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनले गर्ने भनेको अबको आन्दोलन र माग सम्बोधनका लागि अबका विकल्पका विषयमा रहेर संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरिरहेको छु। कार्यक्रममा छोटो व्यापारिक विश्राम लिन्छु र विश्रामपछि म श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछु। आजका अतिथिलाई विश्राम अवधिभर टेलिफोन सम्पर्कमा बसिदिन पनि म आग्रह गर्दछु।
96.1 Kantipur FM.
श्रोता पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले मधेसी र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनले गर्ने भनेको आन्दोलन र यसको औचित्यका विषयमा रहेर संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरिरहेको छु। आजका अतिथिलाई म पुनः स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अघि हामीले संविधानमा अधिकारको कुराहरू गर्यौं, समानताको, स्वतन्त्रताको कुराहरू गर्यौं। अलिकति मैले अब अहिले जुन आन्दोलनकै सेरोफेरोमा रहेर सन्दर्भलाई जोड्न चाहे, अहिले जुन संघीय गठबन्धनले सार्वजनिक गर्यो 26 बुँदे अवधारणा पत्र, त्यसले चाहिँ मधेसी मोर्चाको 11 बुँदे मागलाई ओझेलमा पारेको छ भनेर चाहिँ कतिपयले चाहिँ असन्तुष्टि जनाइरहेका छन् नि।
होइन, यो कुरा गलत हो। के भन्दाखेरि 26 बुँदामा ती 11 पनि छन्। त्यसलाई अब हिजो मधेसी मोर्चाले मात्रै उठाएको थियो, आज चाहिँ के छ भने 27वटा राजनीतिक संगठन शक्ति र पार्टीहरूले उठाएका छन्। भन्दाखेरि त्यो 11 पनि त्यो 26 भित्रै छ। भन्दाखेरि त्यसलाई त अझ मजबुती दिया हो नि त्यसलाई, त्यसको सकारात्मक पक्ष त अझ दह्रो भएर गयो। त्यो मुलुकको आवश्यकता रहेछ, मुलुककै माग भनौँ न, त्यो यो मुलुकको आवश्यकता रहेछ भन्ने कुरा त अझ रियलाइजेसन भएर गयो, अगाडि बढेको।
तर भोलिका दिनमा हजुर, तर भोलिका दिनमा सीमाङ्कनको यो जुन पुनर्विचारका विषयमा रहेर भोलि सीमाङ्कन हुँदै गर्दा फेरि जनजाति पार्टी र मधेसी मोर्चा एकै ठाउँमा आएर सहमति खोज्न सक्ने अवस्था देखिन्छ?
ओझेलमा पर्ने होइन, अझ अगाडि बढ्ने भयो। होइन, यो सङ्घीय गठबन्धनले ती सबै कुरालाई हल गर्छ, यसमा ठुलो विवाद छैन, यसलाई हल गर्न सकिन्छ र सजिलै हल गर्ने।
कसरी हल हुन्छ? जस्तो लिम्बुवान पार्टीले दावी गरेको सप्तकोशी पूर्वका 9 जिल्ला सबै लिम्बुवान हुनुपर्छ भन्ने छ।
होइन, किन हामी विवाद लिम्बुवान त हामी त सँगै छौँ। होइन, पहिलो
अब यता 7 दलले जुन मोर्चाले गठबन्धनले गरेको चाहिँ
एउटा कुरा, पहिलो कुरा त के हो भने नि, हामीले सबैले मानेको एउटा म्यान्डेट के हो भने राज्य पुनर्संरचना आयोगले दिएको, यहाँले त्यो 26 पोइन्टभित्र हेर्नुभएको होला, त्यसलाई आधारमा टेकेर अगाडि बढ्ने भनेपछि एउटा मान्य दण्ड त त्यहाँ सुरुवात भयो। त्यसपछि जेना मसिना प्राविधिक कुराहरू हामी मिल्छ होइन। यो त के हो भन्दाखेरि यहाँका सरकारले राज्य सञ्चालन गर्नेहरूले र राज्य सञ्चालन गरेर आएका परम्परागत कुलीन वर्ग भनौँ न, तिनीहरूले गर्न नदिँदो जनजाति र मधेसीलाई लडाएका नहुन्, जनजाति जनजाति लडाए, मधेसी मधेसी लडाए, त्यसबाट उब्जिएका समस्या हुन्। त्यो समस्या सङ्घीय गठबन्धनले हल गर्छ।
तर गठबन्धनको माग चाहिँ अलिकति अन्तर्विरोधी भयो भनेर तपाईँलाई मोर्चाभित्रै कतिपयले शंकास्पद रूपमा हेर्न थालेका छन् रे भन्ने सुन्दैछौ नि हामी।
होइन, अन्तर्विरोधी होइन, त्यो अन्तर्विरोधी भएपछि त्यो मागमा त्यसलाई एउटा अवधारणाको रूपमा राखेर हस्ताक्षर गरेर अगाडि बढ्ने नै थिएन नि। नजिक भएको छ भन्नु न, त्यसलाई धेरै कुराहरू फरक फरक भए तापनि साझा सवालमा नजिक भएको छ र यो एउटा राष्ट्रिय सहमतिको लागि, राष्ट्रिय एकताको लागि, राष्ट्रियताको लागि अझ बलियो आधार बनेको।
अनि त्यो कुरा तपाईँले स्वीकार्नुहुन्छ?
यसलाई त्यो रूपमा हामी लिउँ न।
तपाईँले त एउटा जनजाति पार्टीसँग पार्टी एकीकरण गर्नु भएको छ, तपाईँले यो जाति विविधताको कुरा जुन सुरुमा उठाउनुभयो यही कुरालाई भूमिका बाँध्ने सिलसिलामा मैले बुझेँ, ठिकै छ, त्यो कुरा तपाईँले स्वीकार्नुहुन्छ। तर यो कुरा त हाम्रो सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोहरू, महन्त ठाकुरजीहरूले त स्वीकार्नुहुन्न।
होइन, म होइन, त्यस्तो कुरा जुन छापामा केही प्रचार भएका छन् त्यो पनि हामी सँगै थियौँ, अहिले पनि छौँ, हामी अहिले पनि बस्छौँ। त्यस्तो त्यो जुन किसिमको छापामा आएको छ त्यो यथार्थ होइन है। सबैले आफ्ना मतहरू राख्न सक्लान्, छलफल हुन्छ नै राजनीतिमा, तर चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भने संयुक्त रूपले अगाडि बढ्ने र यी राष्ट्रिय मुद्दाहरूलाई सम्बोधन गराउने कुरामा हामी जति गठबन्धनमा छौँ सबै एकमत छौँ।
त्यसो हो भने भोलि सीमाङ्कन पुनरावलोकन गर्न राजनीतिक दलहरू तयार हुने हो भने तपाईँहरू र जनजाति पार्टीहरू सबै एक ठाउँमा उभिनुहुन्छ, समस्या हुँदैन।
होइन, हाम्रो गठबन्धन समस्या हुँदैन, त्यसले सजिलै गरी उपायहरू दिन्छ।
हजुर, म अब कार्यक्रमको अन्त्यतिर लगभग आइपुगेको छु। थुप्रै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, केही श्रोताको जिज्ञासा यहाँ समक्ष राख्न चाहे मैले। दिनेश मण्डलले सप्तरीबाट र मेघराज पौडेलले पनि सप्तरीबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ, तपाईँहरूले फेरि आन्दोलन गर्दै हुनुहुन्छ, कतै यो सरकारमा जानका लागि बार्गेनिङ त होइन, मधेस आन्दोलनको मुद्दा सरकारमा हुँदा चाहिँ समाधान नगर्ने अनि अहिले आएर चाहिँ फेरि जनतालाई उचाल्ने भनेर सोध्नुहुन्छ।
अब पहिलो कुरा त के हो भन्दाखेरि सरकारसँगको हाम्रो सरकार होइन, हामीहरूले उठाएका राष्ट्रिय मुद्दाहरू, मधेसको मुद्दालाई म फेरि रिक्वेस्ट गर्छु, मधेसीको मुद्दा नबन्ने, जनजातिका मुद्दालाई जनजातिको मुद्दा, यो देशको मुद्दा हो र यो राष्ट्रिय सवालहरू, यसलाई मुलुकले हल नगरिकन मुलुक अगाडि बढ्न सक्दैन भन्ने मान्यताका साथ अगाडि बढौँ।
हजुर हजुर
त्यसलाई समाधान गराउनका लागि, जनताको अधिकारलाई स्थापित गर्नका लागि यो आन्दोलन गरे हौँ, सरकारमा जानका लागि।
हजुर, अर्का श्रोताको जिज्ञासा लिन चाहन्छु।
नम्बर
संक्षेपमा, हामीसँग एकदमै समय कम भएको कारणले मैले संक्षेपमा उत्तरको अपेक्षा राख्दछु। वीरेन्द्र शाहले इनरुवाबाट सोध्नुहुन्छ, हालसम्मको मधेस आन्दोलनको समीक्षा गर्दा मधेसी जनताले के पायौं, अब के का लागि मधेसी जनता आन्दोलनमा आउने भनेर तपाईँलाई प्रश्न गर्नुहुन्छ।
अब पहिलो कुरा त के हो भने मधेसका जनता लगायतका शोषित पीडित उपेक्षित जनताले आफ्ना स्वायत्तता, स्वशासन, समावेशिता र पहिचान प्राप्तिका लागि विगतमा भएको आन्दोलन एक कदम अगाडि बढेको छ र अब हुने आन्दोलनले त्यसको गन्तव्यसम्म पुर्याउँछ।
खगेन्द्र ढकालले भोजपुरबाट र हरिशरण शाहले महोत्तरीबाट र छुतरू खवासले मोरङबाट एउटै आशयको प्रश्न सोध्नुहुन्छ। सम्भवतः यो प्रश्न मैले अन्तिममा यहाँलाई सोध्न चाहे, जनजाति पार्टीसँगको सहकार्यमा आन्दोलन गर्नुपर्ने कारण के हो? मधेसी मोर्चा साँच्चै कमजोर भएको हो भनेर सोध्नुहुन्छ।
होइन, नेपालका शोषित पीडित सबै जनताहरू उत्पीडनका विरुद्ध एकजुट भएर अगाडि बढ्ने हो भने मात्र चाहिँ के छ भन्दाखेरि यो मुलुकबाट शोषण उत्पीडनलाई समाप्त पार्न सकिन्छ। यो भन्ने आधारमा र सबैका उत्पीडनहरूको विरुद्धको लडाईँ भएकोले उत्पीडित समुदायहरू एकजुट हुनु स्वाभाविक हो।
हजुर, अन्त्यमा मेरो प्रश्न अब यहाँलाई, जस्तो तपाईँहरू आन्दोलनको तयारीमा हुनुहुन्छ, आज घोषणा गर्दै हुनुहुन्छ होइन आन्दोलनको नयाँ कार्यक्रम, अब सरकारमा चाहिँ जस्तो अहिले तपाईँले सरकार पनि एउटा बाधक छ यो माग पूरा गर्ने सन्दर्भमा भनेर कुरा उठाइरहँदाखेरि अब कंग्रेसले चाहिँ अब मिलेर जाउँ हामी, सरकार पनि बनाऊ र तपाईँहरूको माग सम्बोधन गर्छौं भनेर कंग्रेसले तपाईँहरूलाई प्रस्ताव गर्यो भने तपाईँहरू के गर्नुहुन्छ?
पहिलो कुरा त के हो भने हाम्रा यी मुद्दाहरू सम्बोधन नहुन्जेल सरकारका कुरा गर्ने नगरौँ, हाम्रो स्पष्ट लाइन छ।
भनेपछि पहिले माग सम्बोधन हुनु पर्यो, मुद्दा सम्बोधन हुनु पर्यो, त्यसपछि मात्रै अरू विषयमा छलफल हुन्छ।
म त जनता अधिकार सम्पन्न पर्यो, यी मुद्दाहरू सम्बोधन हुनु पर्यो, त्यसपछि त्यो सेकेन्डरी कुरा हो सरकारका कुरा।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
श्रोता, आज मैले मधेसी र जनजाति पार्टी सम्मिलित संघीय गठबन्धनले गर्ने भनेको आन्दोलन र यसको औचित्यका विषयमा रहेर संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गरे। आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। न्यूज डेस्कका सम्पूर्ण सहकर्मी सहित दिनेश पाण्डेलाई पनि बिदा दिनुहोस्। नमस्कार।